साँडे दरबार पुर्याउँदैमा राजा बन्न सक्दैन, तर दरबार गोठमा परिणत हुन सक्छ। त्यो अवस्था प्रतिगमनकारीहरूलाई बालुवाटार पुर्याउँदाखेरि मुलुकको सुशासन र समृद्धिको नेतृत्व गर्न नसक्दा साँडे दरबार पुग्दैमा राजा बन्न सक्दैन भन्ने कुराको परिदृश्य हामीले देखिरहेका छौँ। आज असनको साँडे झैँ 70 करोड होइन 70 अर्ब हान्दिए त के बिग्रियो? तपाईको प्राइभेट सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो भनेर खुल्ला ढङ्गले भ्रष्टाचारका मसिहारहरू जे ढङ्गले चुनौती दिँदै हिँडिरहेका छन्, यो नेपाली विद्यार्थी आन्दोलनको अगाडिको चुनौती हो। आज राज्यको सम्पत्तिलाई प्राइभेट सम्पत्ति होइन भनेर देख्नेहरूले देखिरहेका छैनन्। खाडी मुलुकमा तप तप पसिना चुहाएर काम गरिरहेको नेपाली युवाको रेमिटान्सले त्यो ढुकुटी भरिएको हो। त्यो ढुकुटी जनतामा फर्काएर जनतालाई सुशासन दिनपर्छ, समृद्धि दिनपर्छ भन्ने नजान्नेहरू दिन दहाडै चुनौती दिइरहेका छन्। राज्यको दोहन गरे त के बिग्रियो? आज यस्ता मसिहाहरूलाई, यस्ता भ्रष्टाचारका नायकीहरूलाई, यस्ता मतियारहरूलाई नेपाली विद्यार्थी आन्दोलनले चिन्न सकेन, बढार्न सकेन भने मुलुकको समृद्धि एउटा सपनामा सीमित हुनेछ। यो परिवर्तनलाई संस्थागत गरेर सुशासन र समृद्धिलाई संस्थागत गर्नका लागि आजका दिनमा नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, नेपालको विद्यार्थी आन्दोलनका अगाडि नयाँ चुनौतीका पहाडहरू खडा भएका छन्। क्रान्ति, शान्ति, विद्रोह र चेतनाको प्रतीकको रूपमा कलम र मसाल अङ्कित बोकेको नेपाल विद्यार्थी सङ्घ, कलम र तारा बोकेको अनेरा सोभिउ क्रान्तिकारी लगायत नेपालको विद्यार्थी आन्दोलनका अगाडि आज नयाँ समाजका नयाँ कार्यभारहरू हाम्रा अगाडि त्यो दायित्व लिएर हामी अगाडि बढ्न पर्ने अवस्थामा नेपाली विद्यार्थी आन्दोलन खडा भएको छ। यो सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको अवसरमा युवा विद्यार्थी मित्रहरू हामीले देखिरहेका छौँ। आज राजनीतिक परिवर्तनलाई ड्रिल गर्नका लागि, राजनीतिक परिवर्तनलाई अँध्यारो सुरुङभित्र हाल्नका लागि भएका सबै प्रकृतिका दुष्प्रयत्नका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ लगायत अनेरा सोभिउ क्रान्तिकारी लगायत अनेरा सोभिउ सडक सङ्घर्षमा निरन्तर पहिलो चरण र दोस्रो चरणमा आफूलाई सडक सङ्घर्षमा उभ्यायो, प्रतिगमनका विरुद्धमा उभ्यायो र प्रतिगमनका मतियारलाई बालुवाटारबाट बालकोटमा कैद गर्न सफल बन्यो। त्यो सबै परिदृश्यले देखाइरहेको छ, एउटा साँडे दरबार पुर्याउँदैमा राजा बन्न सक्दैन, तर दरबार गोठमा परिणत हुन सक्छ। त्यो अवस्था प्रतिगमनकारीहरूलाई बालुवाटार पुर्याउँदाखेरि मुलुकको सुशासन र समृद्धिको नेतृत्व गर्न नसक्दा साँडे दरबार पुग्दैमा राजा बन्न सक्दैन भन्ने कुराको परिदृश्य हामीले देखिरहेका छौँ। आज लोकतान्त्रिक गठबन्धन यो दरबारमा बालुवाटारलाई हिलो मैलो बनाएको गोबर सोहोरेर मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाइरहेको छ। यो गठबन्धन टिकाइरहने, मुलुकको समृद्धि र सुशासनलाई बचाइरहने र अगाडि बढाउनका लागि नेपाली विद्यार्थी आन्दोलनको सचेततापूर्वक खबरदारी जरुरी छ। यसको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्न सक्नेछ, सफल बन्नेछ भन्ने शुभेच्छा र विश्वास मैले लिएको छु। युवा विद्यार्थी मित्रहरू, आजका दिनमा व्यवस्था टिकाइराख्ने, यो व्यवस्थालाई सुदृढ गर्ने, व्यवस्थित गर्ने र अगाडि बढ्ने चुनौती हाम्रा अगाडि छन्। समाजवादलाई जनताको घर दैलोमा पुर्याउने चुनौती हाम्रा अगाडि छन्। त्यो संविधानले परिकल्पना गरेको विषय छ। तर त्यो सँगसँगै आज हामीले देखिरहेका छौँ, समाजमा धमिराको रूपमा फैलिँदै गइरहेको भ्रष्टाचार व्याप्त बनिरहेको छ। यो पछिल्लो चरण प्रतिगमनले नै बिउ रोपिरहेको छ। आज असनको साँडे झैँ 70 करोड होइन 70 अर्ब हान्दिए त के बिग्रियो? तपाईको प्राइभेट सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो भनेर खुल्ला ढङ्गले भ्रष्टाचारका मसिहारहरू जे ढङ्गले चुनौती दिँदै हिँडिरहेका छन्, यो नेपाली विद्यार्थी आन्दोलनको अगाडिको चुनौती हो।
आज राज्यको सम्पत्तिलाई प्राइभेट सम्पत्ति होइन भनेर देख्नेहरूले देखिरहेका छैनन्। खाडी मुलुकमा तप तप पसिना चुहाएर काम गरिरहेको नेपाली युवाको रेमिटान्सले त्यो ढुकुटी भरिएको हो। त्यो ढुकुटी जनतामा फर्काएर जनतालाई सुशासन दिनपर्छ, समृद्धि दिनपर्छ भन्ने नजान्नेहरू दिन दहाडै चुनौती दिइरहेका छन्। राज्यको दोहन गरे त के बिग्रियो? आज यस्ता मसियाहरूलाई, यस्ता भ्रष्टाचारका नायकीहरूलाई, यस्ता मतियारहरूलाई नेपाली विद्यार्थी आन्दोलनले चिन्न सकेन, बढार्न सकेन भने मुलुकको समृद्धि एउटा सपनामा सीमित हुनेछ, मुलुकको विकास र सुशासन एउटा नारामा सीमित हुनेछ। त्यसो भएको कारण भ्रष्टाचारलाई जडैदेखि निर्मूल पार्नका लागि यस्ता पात्र र प्रवृत्तिलाई चिनेर आजका दिनमा भ्रष्टाचारका विरुद्धको आन्दोलन पनि हाम्रो अगाडिको दायित्व छ। यो नेपाली विद्यार्थी आन्दोलनको अगाडिको दायित्व हो। यो दायित्वलाई लिएर व्यवस्था बचाउने, भ्रष्टाचारका विरुद्धमा उभिने, सुशासन र समृद्धिका पक्षमा नेपाली समाजलाई अगाडि बढाउनका लागि नेपाली विद्यार्थी आन्दोलनलाई खरो ढङ्गले उभ्याउने दायित्व नेपाली विद्यार्थी आन्दोलनको काँधमा आइरहेको छ। यो दायित्व निर्वाह गर्नका लागि नेपाल विद्यार्थी सङ्घ सफल बन्नेछ। आजका दिन।
यो मञ्चमा उभिएर म नेवी सङ्घको पूर्व अध्यक्षको हैसियतले सबै साथीहरूलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसको अन्योन्याश्रित सम्बन्ध रहिआएको छ। जबसम्म देशमा नेपाल विद्यार्थी सङ्घका युवाहरूमा एउटा उत्साह, प्रतिबद्धता, जागरण र ऊर्जा रहिरहन्छ, नेपालमा कुनै पनि अधिनायकवादी र निरङ्कुशतावादीले प्रजातन्त्रलाई समाप्त गर्नै सक्दैन। नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका आन्दोलनहरूमा नेवी सङ्घको कलम र मसाल अङ्कित झन्डामा गोलबद्ध भएर हजारौँ युवाहरूले बलिदान गर्नुभएको छ। दर्जनौँ विद्यार्थी नेताहरूले शहादत प्राप्त गर्नुभएको छ। म शहीदहरूलाई, ती अमर शहीदहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सबल र बलियो भयो भने नेपालको राष्ट्रियता बलियो हुनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबल र समुन्नत हुनेछ र लोकतान्त्रिक मूल्य पद्धति सबल हुनेछ। पत्रकार साथीहरूको प्रेस स्वतन्त्रता पनि अक्षुण्ण रहनेछ। त्यहाँ नेपाली काङ्ग्रेसलाई सबल, सुदृढ र ऊर्जाशील बनाउनु हामी सबैको भूमिका हो र यो भूमिका देशभरिका नेपाल विद्यार्थी सङ्घका साथीहरू, तरुण दलका साथीहरू र संसारभरि नै छरिएर रहनुभएका नेपाली युवाहरूले सदैव निरन्तर रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आज यो समारोहमा धेरै नै महत्त्वपूर्ण हाम्रा अग्रज नेताहरू हुनुहुन्छ र कार्यक्रममा धेरै नै वक्ता साथीहरू हुनुहुन्छ र यो कार्यक्रममा म सहभागी हुने मौका पाएँ नेवी सङ्घको एउटा सिपाहीको हैसियतमा, त्यसमा म गर्व गर्दछु। विद्यार्थी कालमा पढ्ने लेख्ने बेलामा नेवी सङ्घको विद्यार्थी आन्दोलनमा र नेवी सङ्घको माध्यमबाट नेपाली काङ्ग्रेसको प्रजातन्त्र स्थापना, लोकतन्त्र स्थापना, गणतन्त्र स्थापनाको आन्दोलनमा सहभागी हुने मौका पाएँ, त्यसमा म गर्व गर्दछु। कुनै दिन म नेवी सङ्घ थिएँ, विद्यार्थीकालमा नेवी सङ्घ हुने मौका पाएँ, त्यसमा म आफैले आफैलाई गर्व गर्दछु र मेरो यो दृढता र प्रतिबद्धता साथीहरूसँग म सेयर गर्न चाहन्छु। जाँदा जाँदै आज विद्यार्थीहरूको दिन हो, नेवी सङ्घका सङ्घर्षशील साथीहरूको दिन हो, त्यहाँले मैले छोटो बोलौँ र तपाईँहरूले पनि केही न केही बोल्नुहोस् भन्ने मेरो चाहना छ। जाँदा जाँदै म जय नेपाल भन्छु, तपाईँहरू सबैले ठुलो स्वरले जय नेपाल भन्नुहोला। जय नेपाल। माथि भएन, जय नेपाल। धन्यवाद।
पदमा हुनुहुन्छ। त्यसकारण यसको नेपालको राजनीतिमा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। हामी चाहन्छौँ आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घको सशक्त भूमिका हुन जरुरी छ। लोकतान्त्रिक मूल्य र मान्यता, स्वतन्त्रताको अवधारणालाई, विधिको शासनको मान्यतालाई आम जनतामा पुर्याउने वाहकको रूपमा नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ रहनु पर्दछ। त्यस अर्थमा मलाई लाग्दछ जुन विद्यार्थी भाइ बहिनीहरू स्कुल कलेजमा छन्, यी विद्यार्थी भाइ बहिनीहरूको बिचमा लोकतान्त्रिक संस्कार, पद्धति, विधि र शासनको मान्यतालाई हामीले स्थापित गर्नुपर्छ। त्यो भयो भने मात्र नेपालमा पनि अरू देशमा जस्तै लोकतान्त्रिक शक्ति स्थापित हुनेछ। जुन मान्यता, जुन विचारधारा अन्तर्राष्ट्रिय जगतमा असफल भइसकेको छ, नेपालमा अझै त्यो विचारधारा अझै त्यसले प्रभाव दिइराखेको छ। जनताको बिचमा अझै उनीहरूको पहुँच छ। त्यसो हुनाले उनीहरूको पहुँचलाई कम गरेर नेपाली काङ्ग्रेसको पहुँचलाई विस्तार गर्ने हो भने नेपाल विद्यार्थी सङ्घले सशक्त रूपमा काम गर्नुपर्छ। अहिले तपाईहरुलाई थाहा छ, ओलीजीको नेतृत्वको एमाले पार्टीले हिजो 5 वर्षको लागि जनताको बीचबाट चुनिएर आयो, तर 3 वर्षमै उनीहरूले हात उठाए। 2 पटक संसद विघटन भयो, हामीले देश चलाउन सकेनौँ भनेर 2 पटक हात उठाए। त्यस्तो अवस्थामा हाम्रो आदरणीय नेता पार्टी सभापति शेरबहादुर देउवाजीले देशको शासनको बागडोर आफ्नो हातमा लिनुभयो। उहाँको नेतृत्वमा गठबन्धनको सरकार बन्यो। त्यसपछि कोभिडको यत्रो कहर देशमा थियो, कोभिडको कहरमा पनि धेरै ठुलो कुशासन र भ्रष्टाचार व्याप्त थियो। कोभिड व्यवस्थापन हुन सकेका थिएन। देशैभरि खोपको सुनिश्चितता गरेर अहिले यसको व्यवस्थापन भएको छ। देशमा भ्रष्टाचार कुशासन बन्द भएको छ। अब निर्वाचनको मुखमा देश छ। स्थानीय निकायको निर्वाचन वैशाख 30 गते हुँदैछ। यो निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। ओलीजीले अहिले पनि एमालेको नेतृत्व गरिरहनु भएको छ र उहाँले कुरै कुराले जनतालाई प्रभाव पार्ने कोसिस गरिरहनु भएको छ। देश गफमय भएको छ। उहाँ मनोरञ्जन दिनुहुन्छ, गफ गर्नुहुन्छ, ठुला ठुला कुरा गर्नुहुन्छ। घर घरमा ग्यासको पाइप जोड्ने उहाँले हिजो कुरा गर्नुभयो, 2 वर्षमै रेल जोड्ने कुरा गर्नुभयो, पानी जहाज ल्याउने कुरा गर्नुभयो। कुरा गर्न उहाँसँग कसैले प्रतिस्पर्धा गर्न सक्दैन। तर नेपाली काङ्ग्रेस पार्टी काम गर्ने पार्टी हो, उहाँहरू कुरा गर्ने पार्टी हो। आउने निर्वाचनमा कुरा गर्ने पार्टी र काम गर्ने पार्टीको बिचमा प्रतिस्पर्धा हुँदैछ। त्यसकारण हामीले भन्नु परेको छ कि नेपाली काङ्ग्रेस कुरुखुरु काम गर्छ, उहाँहरू कुरा मात्रै गर्नुहुन्छ। कुरा गरेर देश चल्दैन, कुरा गरेर देशमा परिवर्तन आउँदैन, देशमा समृद्धि आउँदैन, नेपाली जनता सुखी हुन सक्दैनन्। त्यसको लागि काम गर्नुपर्छ। काम गर्ने पार्टी, जिम्मेदार पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। यो कुरालाई हामीले स्थापित गर्नुपर्छ। पछिल्लो समयमा एमसिसीको प्रकरणमा पनि जुन अन्यल थियो, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यसलाई चिर्न सफल भयो। देशको विकासको लागि यो अनुदान आएको, सडक निर्माणको लागि आएको, ट्रान्समिसन लाइन निर्माणको लागि आएको भन्ने कुरा हामीले राखेपछि जुन झुटोको पर्दा देशमा खडा गरिएको थियो त्यो पर्दा अहिले गिरेको छ। अहिले 60 अरबभन्दा बढी जुन एमसिसी अन्तर्गत अनुदान निशुल्क सहयोग आयो, त्यसमाथि अहिले 80 अरब थप अमेरिकाले सहयोग दिने घोषणा गरेको छ। त्यस्तै चीन, भारतले पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई विश्वास गरेको छ, सहयोगको हात बढाएको छ।
अन्तर्राष्ट्रिय जगतमा गुमेको प्रतिष्ठा नेपाली काङ्ग्रेसको नेतृत्वमा पुनर्स्थापित भएको छ। देशभित्र पनि त्यो विश्वास पुनर्स्थापित भएको छ, अन्तर्राष्ट्रिय जगतमा पनि त्यो विश्वास पुनर्स्थापित भएको छ। त्यसकारण म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो सन्देश लिएर तपाईँहरू जानु पर्यो। अहिले यो सामाजिक सञ्जालको जमाना छ, तपाईँहरू त्यसमा खेल्न पोख्त हुनुहुन्छ। ओलीजीले कसरी एमाले पार्टीले साइबर सेना खडा गरेका छ, उहाँहरूले झुटोको यस्तो बौछार गर्नुहुन्छ कि त्यो झुटो नै सत्य हो कि जस्तो चाहिँ जनतालाई लाग्ने गरेर राखिदिनुहुन्छ। अब हामीले चुप लाएर बस्नु भएन, हामीले हरेक झुटको प्रतिवाद गर्नु पर्यो, हरेक झुटलाई खण्डन गर्नु पर्यो सामाजिक सञ्जाल मार्फत। नेपाल विद्यार्थी सङ्घले हजारौँ हजार विद्यार्थीहरूलाई जोडेर त्यो सामाजिक सञ्जालमा सत्यको पक्षमा वकालत गर्न, नेपाली काङ्ग्रेस पार्टीको पक्षमा वकालत गर्न, झुटोको विपक्षमा उभिन सम्पूर्ण युवा पङ्क्तिलाई तयार गर्नु पर्यो। त्यो म दुजाङ शेर्पा हाम्रो नेपाल विद्यार्थी सङ्घको सभापति मार्फत म अनुरोध गर्न चाहन्छु। पार्टीले प्रचार समिति मेरो संयोजकत्वमा बनाएको छ। हामीले पार्टीको पनि प्रचार एप बनाउँदैछौँ र यो पूर्व विद्यार्थीहरू ठुलो युवा नेटवर्कलाई पनि हामीले जोडेका छौँ। अब नेपाल विद्यार्थी सङ्घले हजारौँ विद्यार्थीहरूलाई जोडेर जुन करेन्ट अहिले विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई जोडेर यो प्रचार अभियानलाई अगाडि बढाउँछ। बीपी कोइरालाले धेरै अगाडि भन्नुभएको थियो, हाम्रो संस्थापक नेता महामानव अत्यन्त प्रेरणादायी व्यक्तित्व बीपी कोइराला हामी सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसका संस्थापक नेता। उहाँले धेरै अगाडि भन्नुभएको थियो जब हामी विद्यार्थी थियौँ, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ भनेर भन्नुभएको थियो। अहिलेको झुटोको थुतुनो चल्या चलै छ। हामी सत्य बुझेकाहरू, यथार्थ बुझेकाहरूले चुपो लाएर बस्यौँ भने, हाम्रो मुख बन्द भयो भने त्यो झुट नै सत्य जसरी समाजमा स्थापित हुन्छ। त्यही गर्ने कोसिस अहिले एमाले पार्टीका नेता ओलीजीले गर्दै हुनुहुन्छ। जनतालाई मनोरञ्जन दिएर, मनोरञ्जन नै यो राजनीति भनेकै मनोरञ्जन हो, जसले ज्यादा मनोरञ्जन दिन्छ उसैलाई भोट दिनुपर्छ भन्ने हिसाबले प्रस्तुत भइरहनु भएको छ। हामीले भन्नुपर्छ राजनीति भने मनोरञ्जन दिने कुरा होइन, यो गम्भीर कुरा हो। मनोरञ्जन दिनको लागि कलाकारहरू छन्, हास्यकारहरू छन्, उनीहरूलाई छोडिदिउँ। यो राजनीतिक भनेको सिरियस विषय हो। समर्पण पनि चाहिन्छ, इमान पनि चाहिन्छ, भिजन पनि चाहिन्छ। यो तीनवटै कुरा नेपाली काङ्ग्रेससँग छ। यी कुराहरूलाई हामीले आम विद्यार्थी बिचमा लिएर जाउँ, यही यहाँहरूलाई चाहिँ अनुरोध गर्दै अब विद्यार्थी सङ्घले जुन अघि हाम्रो पार्टी सभापतिले निर्देशन दिइसक्नुभयो, हामीले हरेक स्कुलमा यो 2-3 महिनाभित्र यो बर्खायाम अगाडि जेठभित्रै सम्पूर्ण देशभरिका स्कुल कलेजहरूमा इकाइ बनाइसकौँ। त्यो नै हाम्रो सङ्गठनको मूल आधार हो भन्ने मलाई लाग्दछ। त्यो मिसनमा, त्यो अभियानमा यहाँहरू लागिहाल्नुहोस्। यही अनुरोध गर्दै फेरि पनि यो 53औं नेपाल विद्यार्थी सङ्घको जन्म दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।